लाब ऊ एतऽ एतऽ लाब, एतऽ एतऽ ऊ लाब, एतऽ ई एतऽ
कनि अहाँ हटियौ तऽ।
आ भुइँमे सुतै है जे चटाइयो नहि है।
ल, हिजो हामीले कति ना एकर
ल यता यता रामविलास सदा यता आब, यता
हाँ, एतऽ कहाँ
हिजो हामीले रामविलास सदाको घर र उनको आर्थिक अवस्थाबारे रिपोर्टिङ गरेका थियौँ र यो रिपोर्टिङ सुनेर विदेशमा रहेका नेपालीहरू, के नाम थियो पठाउनेहरूको नाम भन्नुपर्छ, विदेशमा रहेका केही नेपालीहरूले सहयोग पठाउनु भएको छ रामविलास सदाको लागि र
पर्दैन फेर त
भाटा के हाथ पर ले हाथ कनि
त्यो सहयोगले हामीले उहाँलाई एउटा ज्याकेट ल्याइदिएका छौँ
यो ई भेल ओढ़े वाला रातिमे।
र एउटा सिरक ल्याइदिएका छौँ।
हाँ, ओढ़िए हैया ओतऽ दही ने जैकेट भात छौ।
कतौ
या ई टोपी हो जाड़ भऽ गेल है, हाथमे बड़ फटाफट।
हैया हैया हैया, एहिमे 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 एहिमे, हाँ एहिमे, बस बस, ल
र पत्रकार सन्तोष यादव मार्फत यो सहयोग विदेशबाट प्राप्त भएकोले आज उहाँ आफै आउनुभएको छ र यो रामविलास सदालाई ज्याकेट, सिरक, एक बोरा चामल, फलफुल सुन्तला, दाल, नुन र तेल, खाने तेल यहाँ ल्याइदिनु भएको छ र उहाँले यहाँ उहाँलाई हस्तान्तरण गर्दै हुनुहुन्छ र हामी यो रिपोर्टिङ गर्दैछौँ।
ल
उहाँको अवस्था देखेर यो घरमा उहाँ जाडोले दिएको देखेर
भेलै, ठीक है। हाँ, आ ई भेल ओढ़े वाला,
हाँ बजे
यी
राति के ओढ़े वाला। ल
ल
ई भेल जैकेट
दुनू आदमी के पकड़ाउ ने संतोष जी, ल दुनू बात के पकड़ाउ ने।
यो सिरक दिएका छौँ।
लो पकड़ू बौआ, लो भऽ गेलै, लो
दुनू बाप पकड़ बारे
कनि बौआ के फोटो होतै तब बढ़िया रहतै।
लो आब सियाउ ई अथी सुन्तला, ल खाउ।
बाप
आ ई चाउर भेल 25 किलो।
फलफुल, त्यसै गरी चामल र दाल,
ई देख, ई दालि भेल, ई तेल भेल होइन, आ ई तोरा नून भेल।
ले जमा ले धरा।
ल यो सबै सहयोग उहाँलाई हामीले यहाँबाट हस्तान्तरण गरेका छौँ।
आ ई बौआ के हमरा थाहे नहि छल, बुझलह, तोहर
र
कपड़ा
फोटो मात्रे रहिए।
ल हुन्छ, पछि एउटा हुन्छ, एउटा कपडा किनिदिन्छ, एउटा कपडा किनिदिए लजाक।
ओकरो लागि मतलब म 500 रुपियाँ उहाँको लागि
र यो सानो बालकलाई कपडा किन्नको लागि,
बजारमा गएर ओकरा कपडा किन देबै, बुझले, बजारमा जाकऽ।
नानीलाई कपडा किन्नको लागि 500 रुपियाँ पनि सहयोग
सुन, कपड़ा किने दिया
हाँ
नहीं नहीं,
गर्नुभएको छ।
कीन देबै हम।
आ फेर अब हमर तऽ चेक करबऽ कपड़ा किनने छै कि नहि किनने छै।
चेक करतौ
अहाँ तऽ कीन देबै तऽ कतेक चेक?
हँ तऽ भऽ गेलै ने।
तब कीन देबै तऽ कतेक चेक?
ले दे ढोआ कीन के हाथे पर साइन दिह दै के
आ आनि देब कतबो।
ओकरा नहीं देखा नहीं कहली से है बच्चा है एकटा।
नहि, ओ पहिले एलै सर तऽ नहि कहलियै।
ल
बौआ के हाथ के दियौ ने।
ले बौआ
ई 500 रुपियाँ लु, अहाँ ई पेढ़े
कपड़ा
ई कपड़ा किन लए जायब, बुझलियै ने?
वाला, जार में पेढ़े वाला किन लेब, हेतै ने? हाँ, तऽ पढ़ै छियै अहाँ?
नहीं नहीं पढ़े
राख।
क्या क्लासमे?
है,
स्कूल जाइ छियै?
नहि जाय।
मतार रहे तब ने अथी करे है, के लऽ जेतै?
ए नहि जाइ छियै? ठीके है। ल।
ल यो यसरी विदेशमा बस्ने नेपाली नागरिकहरूले उहाँको यो घर र उहाँको यो
माता नहि।
ओहने में भात खाइ छियै।
दशा देखेपछि हिजो राति उहाँहरूले सहयोग पठाउनु भयो र त्यो सहयोग बापतको रकमले पत्रकार सन्तोष यादवले अहिले यहाँ चामल, सिरक, खाने तेल, त्यसै गरी ज्याकेट अनि दाल, नुन र फलफुल समेत ल्याएर यहाँ हस्तान्तरण गर्नुभएको छ र यो गरिबलाई यो विपदबाट बचाउने प्रयास गर्नुभएको छ। हामी पत्रकार सन्तोष यादवलाई यो कोअर्डिनेसन गरेर विदेशबाट यसरी सहयोग झिकाएर यहाँसम्म हस्तान्तरण गर्न आउनुभएकोमा धन्यवाद दिन चाहन्छौँ। हस्, धन्यवाद।